ध्वस्त पारिदिन सक्छ इन्डियालाई, ध्वस्त पार्न सक्छ।
यदि हजुर
हेर्नुहोस्, लडाइँ भयो भनेदेखि इन्डिया टुक्रिन्छ। धेरैजना चाहिँदैन, मलाई 70 जना मात्रै भए पुग्छ। 70 जना तयार हो मर्नलाई। नेपालीहरूले गर्दाखेरि जोगाइरहेको छ इन्डियालाई। जुन दिन तिनीहरूले छोडिदिन्छ नि, त्यही दिन इन्डिया समाप्त भइजान्छ। दुश्मन त त्यो छँदैछ, त्यसले मिच्यो हाम्रो जग्गा भारत, तर त्योभन्दा ठुलो दुश्मन हाम्रा यी नेताहरू छन् देशमा भित्र बसेर लड्न भिड्न मर्न यस देशलाई माया गर्ने हो भने त्यो तयार हुनुपर्छ।
भनेपछि भारतसँग युद्ध गर्न तयार हुनु पर्यो।
युद्ध गर्नुपर्छ, युद्ध पनि गर्नुपर्छ।
हिमाल अनलाइन टिभीको स्क्रिनमा आज मसँग छलफल गर्नका लागि पूर्व प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद आचार्य हुनुहुन्छ। आचार्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
पछिल्लो समय भारतले कब्जा गरेको भूमि कालापानी, लिपुलेक, लिम्पियाधुरा यो फर्काउने सवालमा खासै पहल कदम भएको देखिएन। यो विषय कतै मत्थर भएर चाहिँ जाला सेलाएर जाला भन्ने पनि डर छ। तपाईँ एउटा विज्ञ जानकार हुनुहुन्छ, त्यो गुमेको भूभाग अथवा हडपेको भनौँ न, गुमेको भन्दा पनि कसरी फर्काउन सकिन्छ?
यिनीहरू चाहिने उनीहरूकै दास हुन्, उनीहरूले नै चालेको गोटीमा यिनीहरू हिँडिरहेका छन्। यिनीहरू आफ्नो स्वार्थ सिद्धि गर्ने हुन्, उनीहरूको योजना कार्यान्वयन गर्ने, आफ्नो स्वार्थ सिद्धि गर्ने हो, सत्तामा मोज गर्ने हो, सत्तामा बसेर लुट्ने हो यिनीहरूको काम, अरू के पनि होइन। यिनीहरूले कुनै पनि हालतमा गर्नै सक्दैन। यो त के छ भनेदेखि यो हामीलाई देखाउनलाई ठुला मान्छे हुन्, प्रधानमन्त्री हुन्, मन्त्री हुन्, तर उनीहरूको दृष्टिमा त केही पनि होइनन्। म सम्झिरहेको छु के भनेदेखि त्यो 60sतिर न्युयोर्कमा स्ट्रिपटिज चलेको थियो के, अनि त्यो सोमा केटी एकदम सजेर रानी जस्तो बनेर आउने र नाच्दा नाच्दै पुरै नाङ्गै हुने है, पुरा नेकेट भएर भइजाने। त्यस्तै किसिमको हाम्रो अगाडि यिनीहरू नेता ठुला मान्छे हुन्, उसको अगाडि त यिनीहरू नाङ्गा छन् है, यिनीहरूको हियावै छैन, यिनीहरूले केही गर्नै सक्दैन। दासले मालिकसँग केही गरेर हियाउ गरेर कुरा गर्न सक्छ? सक्दै सक्दैन। त्यस कारणले यो यिनीहरूबाट त पार लाग्ने छैन। यिनीहरूले त टालमटोल गरेर यसै गरी अरूको थाप्लोमा, राजा महेन्द्रको थाप्लोमा दोष दिने र पन्छाउने कुरा गर्छन्, आफ्नो दोष पन्छाउने। यी नेताहरूको आडमा त्यो कब्जा गरेको हो, तिनीहरूले आड दिएका छन्। त्यस बेलामा चाहिँ 17 सालको काण्ड भएपछि यिनीहरू तिनीहरू थिए अराष्ट्रिय तत्त्वको बनेर, र यिनीहरूलाई चाहिँ त्यहाँ रहन जरुरी थियो। यिनीहरूले चाहिँ त्यहाँलाई आड दिए, उसलाई दुइटैको दुइटैलाई आवश्यकता थियो। यी नेताहरूको आड उसलाई चाहिएको थियो, यिनीहरूलाई उहाँनिर बस्न संरक्षण चाहिएको थियो। त्यस बेलामा नेपालबाट बाहिर गएका थिए।
हजुर,
त्यस कारणले यो झुटो कुरा हो कि राजा महेन्द्र दिए भनेर। राजा महेन्द्रले दिनै सक्दैनन्, दिएको पनि होइन। उनले बलियो भएको नाताले रणनीतिक हिसाबले त्यो ठाउँ जबरजस्ती कब्जा गर्यो र त्यसलाई आड दिएका यी नेताहरूले हुन् जो त्यस बेलामा त्यहाँनिर शरणमा गएका थिए 17 सालको काण्डपछि। यो चाहिने यिनीहरूबाट त पारै लाग्दैन।
कसरी पार लाग्छ तब? यो कूटनीतिक भन्ने एउटा भाषा छ।
कुटनीति हाम्रा त नेता त त्यस्तै छन्, राजदूतहरू पनि हियाउ छैन। झुटो कुरा त आफ्नो देशको हितमा झुटो कुरामा त कुरा छोडिदिउँ, यिनीहरूले त सत्य कुरा पनि बोल्ने आँट गरेनन्। भारतमा जो राजदूत छन् त्यसले कहाँ सत्य कुरा बताउन सके? बताउनै सकेन, बोल्न सक्नु पर्थ्यो। यदि साँच्चै देशको प्रतिनिधित्व गर्ने हो भनेदेखि तुरुन्त प्रोटेस्ट गर्नु पर्थ्यो। त्यहाँनिरको के भन्थ्यो, डिप्लोमेटिक सर्कललाई बोलाएर जानकारी दिलाउनु पर्थ्यो, प्रोटेस्ट गर्नु पर्थ्यो, सरकारको कुरा स्वीकृति लिएर गर्नु पर्थ्यो। सरकारले स्वीकृति दिँदैन भने पनि आफ्नो हिसाबले चाहिँ त्यहाँ प्रोटेस्ट गरेर त्यहाँबाट छोडेर आउनु पर्थ्यो, छोडेर आउनु पर्थ्यो।
यहाँले एउटा कुरा उठाउनुभयो, राजदूत अथवा चाहिँ मन्त्री भयो अथवा सम्बन्धित निकाय भनौँ न, सत्य कुरा किन बोल्न डराउँछन्? कसैको दबाब हुन्छ, के हुन्छ?
होइन, यिनीहरू त सब चाहिँ लोभी पापीहरू छन्। यिनीहरूलाई कहाँ खालि चाहिने सत्ता चाहिएको छ, त्यसमा मोज मजा गर्नुपर्छ, कमाउनु परेको छ, लुट्नु परेको छ, सत्ता र पैसा भए पुग्छ यहाँनिर, त्यत्तिकै हो।
हजुर,
जुनसुकै मान्छे त्यो नेतो होस् अथवा टप लेभलका कर्मचारीहरू हुन्, सब त्यसैमा बिकेका छन् है, सबै उसैका शरणमा छन्। तपाईँको
यो कूटनीतिक भने त खालि झुक्याउने भाषा अथवा त्यो उनीहरूले डिजाइन गरेको एउटा भाषा, त्यो कूटनीतिक तवरबाट भारतले हडपेको भूभाग फिर्ता हुने कुरो सम्भव नै भएन।
तपाईँको चाहिँ विचार अथवा अनुभवमा तपाईँको जानकारको हिसाबले अब अघि पनि मैले त्यो प्रश्न उठाइसकेको छु, फिर्ता चाहिँ कसरी ल्याउने होला त्यो हडपेको भूभाग?
हो। हेर्नुहोस्, तपाईँले जो भन्नुभयो नि कूटनीतिक हिसाबले, अस्ति पनि मैले भनेको थिएँ, कूटनीतिक हिसाबले चाहिँ हुँदै के गर्नै सकिँदैन कि त्यसमा चाहिँ नि कूटनीति गर्न जाने कुरा गर्न सक्ने या नै छैन। दोस्रो कुरा के भनेदेखि कूटनीतिक जो मर्यादा छ त्यसलाई उल्लङ्घन गरेर इन्डियाले त्यो छलछाम गरेर जालझेल गरेर नक्कली काली नदी बनाएर हडपेको छ, जबरजस्ती बल मिचाइ गरेर मिचेको छ। त्यहाँनिर कूटनीतिले उसको नियतै खराब भएर हडपेको छ भने त्यहाँनिर कूटनीतिले काम गर्छ र गर्नै सक्दैन, न यिनीहरूले गर्न सक्छन् न कूटनीतिले काम गर्न सक्छ। त्यो त के भन्छन् कुटिल नीति, मैले अस्ति भनेको थिएँ कुटिल नीति, त्यो छलनीति, दुष्ट नीति, जे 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 भने पनि हुन्छ, गए गुज्रेको माने तल्लो स्तरको काम भएको छ यिनीहरूले गरेका छन् है। यिनीहरूको डिप्लोमेसी भन्ने के रहेछ भने मैले एउटा किताब पढेको थिएँ, my truth, Indira गान्धीले लेखेकी छन्। त्यो इन्दिरा गान्धी चाहिँ नि नेहरूको पालामा पनि उनी चाहिँ नि फरेन पोलिसी सम्बन्धी जो छ डिप्लोमेसी सम्बन्धी उनीहरूले हेर्दिरहेछन्। वास्तवमा तिनले के त्यसमा के लेखेकी छन् भनेदेखि कसैलाई सहयोग गर्दाखेरि एकैचोटि धेरै दिनु हुँदैन, त्यो धेरै दियो भने बिर्सिन्छ र त्यसलाई ग्रिपमा पनि राख्न सकिँदैन, त्यस कारणले थोरै थोरै दिएर ग्रिपमा राख्नुपर्छ भन्ने जस्तो उनको छोटो सोचाइबाट को पोलिसी रहेछ। त्यही तिनीहरूको डिप्लोमेसी हो जो चलिरहेको छ अहिलेसम्म। हाम्रो यहाँनिर एउटै राजदूत भनेर आएको थियो श्रीमन नारायण है, इन्डियन, जो वास्तवमा राजदूत हुन्, सही हुन्, डिप्लोमेट थिए।
हजुर,
अरू त सब जालझेल गर्ने फटा मात्रै हुन् यहाँनिर। जति पनि आए त्यो श्याम शरण होस् या रे होस् या अरू जति पनि आए सब जालझेल गर्ने दुष्ट प्रवृत्तिका मान्छेहरू हुन् यिनीहरू। फलाक्ने बेलामा मोदीले पनि फलाक्छन्, तर त्यो अनुसारको व्यवहार गरे देखिएन। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्, त्यस्तो विचारको हो यो। वास्तवमा हाम्रो पूर्वीय दर्शन त्यो हो। अब यो कहाँबाट ल्याएर यतातिर आफ्नो चाहिँ क्षुद्र नीति यिनीहरूले त्यसैलाई डिप्लोमेसी भनेर अगाडि बढाएका छन्, जो ठिक होइन। अब यहाँनिर फिर्ता त्यस कारणले उनीहरूले सजिलै गर्दैनन्।
फिर्ता गर्ने सवालमा
हाम्रो देशै हडपेपछि हामीले दिनरात जसरी उनीहरूले एक ठाउँको कुरा होइन, कालापानी र लिम्पियाधुराको कुरा होइन, सबै ठाउँ यहाँनिर यसरी गरेका छन्। यिनीहरूले त रातारात के भन्छन् जङ्गे पिलर सार्दा छन्। यसको मतलब त बिस्तारै बिस्तारै त्यो देश खतम हुन्छ। त्यस कारणले यसलाई बचाउनलाई चाहिँ हामीले नै प्रयत्न गर्नुपर्छ, अरूले गरेर हुँदैन। र यसको लागि लड्न, भिड्न, मर्न या देशलाई माया गर्ने हो भने त्यो तयार हुनुपर्छ।
भनेपछि भारतसँग युद्ध गर्न तयार हुनु पर्यो।
युद्ध गर्नुपर्छ, युद्ध पनि गर्नुपर्छ, गरे परेपछि गर्नु पनि पर्छ। यो यसको इमेज जो छ नि, यिनीहरूको इन्डिया अहिले जो बाहिरतिर जो इमेज बनाएको छ मोदीजीले, त्यसलाई समाप्त गरिदिनुपर्छ। जो हुन्छ त्यसलाई के गर्नुपर्छ, प्रत्येक हाम्रो जति देशमा सम्बन्ध छ प्रत्येक देशको राजदूतमा हाम्रोलाई यदि गर्ने हो भने यो त्यो गर्न सक्छ नि सक्दैन कुरा, त्यहाँनिर
हजुर हजुर, भनेपछि आम नेपाली जनता देश जोगाउनको लागि, भूमि जोगाउनको लागि मार्न र मर्न तयार हुनुपर्छ।
मर्न तयार हुनुपर्छ। मर्न तयार हुनुपर्छ। र त्यो भयो भने उसले छोड्छ छोड्छ, नछोडिकन धरै छैन।
यो अन्तिम विकल्प हो।
किनभने एकदम अन्तिम सुन्नुहोस् न, अन्तिम विकल्प एउटै होइन। त्यसलाई के गर्नुपर्छ, बाहिर र भित्र दुई किसिमले जानुपर्छ। इन्टरनेसनल फिल्डमा चाहिँ हाम्रो प्रत्येक राजदूतले त्यहाँनिर डिप्लोमेटिक सर्कलको बैठक बोलाएर यहाँनिरको घटना इन्डियाले यस्तो गरेको छ, यहाँको नेताले यसरी गरेको छ भनेर त्यहाँनिर दिनु पर्यो है, सबलाई जानकारी दिनु पर्यो। र इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पनि उजुरी पनि हाल्नु पर्यो है। यतातिर के गर्नु पर्यो भनेदेखि आन्तरिक रूपमा पनि हामी लड्नलाई भिड्नलाई तयार हुनु पर्यो।
तर यो युद्ध गर्ने सवालमा धेरै बुद्धिजीवीहरूको अथवा जानकारहरूले के भन्छन् भने नेपालसँग आधुनिक हात हतियार छैन, देश पनि सानो छ, भारतसँग युद्ध लड्न सकिँदैन भन्ने खालको तर्कहरू आइरहेका छन्।
होइन, यो उनीहरूको तर्क ठिक होइन है। किनभनेदेखि भियतनाम वारमा अमेरिका जो गयो र अमेरिकासँग चाहिँ भियतनामिजहरू लडे, कहाँ शक्तिशाली एकदम अमेरिका र केही न केहीको त भियतनामीहरू केही नभएको है, तिनीहरूले तिनीहरूलाई धपाए, भाग्नुपर्ने अवस्था भयो, अमेरिकाले छोडेर भाग्यो।
हजुर हजुर हजुर।
त्यो ठाउँ म भर्खर गएर आएको हुँ है।
एउटा साधारण किसानले आइडिया दियो, यसरी लड्नुपर्छ, यिनीहरूसँग सुरुङ खनेर गोरिल्ला वार गर्नुपर्छ भनेर उनीहरूले गरेका थिए। गएर हेरेर आएँ, त्यो देखेर म छक परेँ र मैले सोधेँ कसले गरे, कसले कसको आइडिया हो भनेर त एउटा साधारण किसानले दिएको रहेछ आइडिया, त्यसैलाई त्यहाँको आर्मीले फलो गर्यो र त्यस्तो गरेको छ कि त्यहाँनिर त्यो हार्ने नै थियो।
हजुर
कुनै पनि अहिले पनि गएर हेऱ्यो भन्छ त्यसलाई कुनै पनि हातमा परास्त गर्नै सक्दैन थियो, कसैले पनि गर्न सक्दैन। त्यो केही नभएको देशलाई त्यसरी त्यो गर्न सक्छ। त्यसै गरी हामी पनि तयार भयौँ भने सबभन्दा ठुलो अस्त्र है देशको माया हो।
हजुर।
हामी मर्नलाई तयार भयौँ भनेदेखि हेर्नुहोस्, मर्न तयार भएको मान्छेले मर्छु भने पनि जे पनि गर्न सक्छ, ध्वस्त पारिदिन सक्छ, इन्डियालाई ध्वस्त पार्न सक्छ।
यदि हजुर
हेर्नुहोस्, लडाइँ भयो भनेदेखि इन्डिया टुक्रिन्छ, टुक्रिन्छ, म गारन्टी दिन्छु, इन्डिया टुक्रिन्छ। नेपालबाट लडाइँ सुरु भयो भनेदेखि इन्डिया खतम हुन्छ, ध्वस्त हुन्छ, एकदम पक्का, फरक छैन।
अहिलेको अवस्था भनेको नेपालीले आँट गर्नु पर्यो, हिम्मत गर्नु पर्यो।
हो, आँट गर्नुपर्छ। मैले
यदि आम 3 करोड नेपालीले आँट र हिम्मत गर्यो भने देश जोगाउनको लागि मर्न र मार्न तयार हुने भने ती भारतीयहरू त्यहाँबाट आफै पछि हट्नेछन्।
हट्नै पर्छ, हट्नै पर्छ, हट्छन्। हेर्नुहोस्, मैले एउटा थाहा पाएको थिएँ कसै कहाँ प्रवचनमा सुन्दाखेरि के भनेदेखि धेरै पहिले जापानमा चाहिँ नि दुश्मन देशहरूले त्यहाँबाट घेरा हाले समुद्रमा, 70वटा जहाजमा त्यहाँनिर सैनिकहरू राखेर घेरा हाले। अब जापान त साधारण थियो, त्यसभन्दा सानो शक्ति केही थिएन उसको सागे। अनि त्यहाँबाट त्यो त खतम हुने भयो। अनि त्यहाँका राजाले बोलायो त्यहाँका जनतालाई, अब के गर्ने, यो त देश जान्छ, खतम हुन्छ, देशलाई तिमीले माया गर्छौ कि गर्दैनौ, देशमा रहनुपर्छ कि पर्दैन भनेर भन्दाखेरि रहनुपर्छ, देशलाई माया गर्छौ भने तिमीले के गर्न सक्छौ, देशलाई ज्यान दिन्छौ है, दिन्छु भनेर भन्नु 70, धेरैजना चाहिँदैन मलाई, 70जना मात्रै भए पुग्छ, 70जना तयार हो मर्नलाई, यो देशलाई चाहिँ म जोगाउँछु भनेर भन्यो राजाले है।
हजुर
र उसलाई चाहिँ 70जनालाई चाहिने तयार गरौँ, ट्रेनिङ दिएर प्रत्येकलाई त्यो चाहिने गरेर आत्मदाह गर्ने गरी त्यो जहाजमा गएर त्यहाँनिर विस्फोट गर्ने भनेर भन्यो। दुई चारवटा मात्रै जाँदैमा भागे सब है।
हजुर
त्यसै गरी अब यहाँनिर अमेरिकामा त्यो प्लेन लगाएर ठोकाएर बिल्डिङ थियो नि है, त्यसलाई चाहिँ ध्वस्त गर्न सक्छ अमेरिका जस्तोलाई त इन्डियालाई गर्न सकिँदैन। र इन्डिया त यत्तिकै साफ भइजान्छ। हेर्नुहोस्, इन्डियामा नेपालीहरूले गर्दाखेरि जोगाइरहेको छ इन्डियालाई। जुन दिन तिनीहरूले छोडिदिन्छ नि त्यही दिन इन्डिया समाप्त भइजान्छ। गोर्खा रेजिमेन्ट छ, त्यसैले जोगाउँछ, जुनसुकै फ्रन्टमा उनीहरूले त्यही पठाइरहेका छन्। र भन्नु हो भने न्युक्लियर वार, तोप बन्दुकको उसमा अगाडि हामी केही पनि नभएको भने त्यो होइन। तपाईँले याद गरे आउनु होला, फोकल्यान्ड वार जो भएको थियो, फोकल्यान्ड वारमा ब्रिटेनले त गर्यो नि त, सब थोक गर्यो, तर कब्जा गर्न सकेन।
हजुर हजुर
कब्जा गर्नलाई कसलाई पठायो? त्यही गोर्खा रेजिमेन्टका आर्मीलाई, फोर्सलाई पठाएको थियो र उनीहरूले कब्जा गरेको थिए। त्यस कारणले इन्डियाले जतिसुकै पावरफुल होस्, आँटेपछि त आँटमा पुर्याउँछु भनेर भन्दाखेरि त्यो आँट्न मात्रै देरी छ। र यिनीहरूले नेपालीहरूले नगरेका होइनन्। वर्ल्ड वारमा 16वटा चाहिने के भनेदेखि भिक्टोरिया क्रसमध्ये 13वटा नेपालीले गोर्खालीहरूले पाएका थिए है।
हजुर।
त्यो त के छ भनेदेखि यिनीहरू गर्न नसक्ने होइन, नेपालीहरूले नगरेका हुन्। यिनीहरूलाई अलिकति हिम्मत दिएर बढ्यो भने यिनीहरूले जे पनि गर्न सक्छन्। र अगाडि बढ्यो भने, हामी अगाडि बढ्यौँ भनेदेखि इन्डिया ध्वस्त हुन्छ, टुक्रिन्छ, निश्चित छ,
अब यो इन्डियासँग युद्धको बारेमा चाहिँ कुराकानी गरिरहँदाखेरि नेपाली जनता जाग्नु पर्यो भन्ने विषयमा कुराकानी गरिरहँदाखेरि अन्तर्राष्ट्रिय सङ्घ संस्था अथवा संसारका शक्तिशाली राष्ट्रहरू नेपाललाई सहयोग गर्ला त भन्ने अर्को प्रश्न उठ्न सक्छ।
गर्छ, सबले गर्छ, किनभने इन्ट्रेस्ट सबको हुन्छ। यहाँनिर त्यो के भन्थ्यो, इन्डो पेसिफिक आएकै थियो, उनीहरूको इन्ट्रेस्ट छ, अमेरिकन इन्ट्रेस्ट छ, यहाँनिर रसियाको पुटिन आउँदैछ उसको इन्ट्रेस्ट छ, सबको आफ्नो आफ्नो छ, चिनको छ, दुनियाँको इन्ट्रेस्ट छ। त्यस कारणले पाकिस्तानको हुन्छ, बङ्गलादेशले एउटा कुरा यसको व्यवहार जो छ नि, इन्डियाको व्यवहार राम्रो छैन, कुनै पनि छिमेकीसँग राम्रो छैन। त्यो हिन्दीमा भन्यो भने त बहुत नराम्रो छ, त्यो अश्लील आउँछ, त्यो मलाई आउँदछ तर भन्दिनँ है, आफू तल झर्दिनँ। एउटा के छ भने नेपालीमा सबभन्दा राम्रो छ, मुख मसिनो पेट कप्टी है।
हजुर
मुखले चाहिँ नि मिठो कुरा गर्छ, त मेरो आफ्नो मान्छे, त सबभन्दा नजिकको मित्र, तँलाई त तँसँग रोटीबेटीको सम्बन्ध छ, तर कपटी व्यवहार गर्छ यसले चाहिँ त्यस्तै मिच्ने है, प्राकृतिक स्रोत त्यसमा चाहिँ कब्जा जमाइरहेको छ, पानीहरूमा सब कब्जा जमाएको छ। त्यस कारणले यो चाहिने त यसको विश्वास गर्न हुँदैन। त्यस्ता मान्छेहरू चाहिँ त्योभित्र
आचार्यज्यू, अब हामीसँग समय एकदमै कम छ।
हो।
आज आम नेपालीको समस्या भनेको मानसिक समस्या हो। मानसिक रूपमा विक्षिप्त छन्, हामी कमजोर छौँ, हाम्रो राष्ट्र सानो छ, हामीसँग युद्ध गर्नका लागि हात हतियार छैन। त्यो कारणले गर्दाखेरि एउटा मनोबल गिरेको छ। त्यो ठाउँबाट उठ्न जरुरी छ। यदि जाग्यो भने आम 3 करोड नेपाली जनता र विशेष गरी भारतले नाकाबन्दी गर्यो भने यहाँ चुला नै बन्द हुन्छ भन्ने खालको जुन डर र त्रास छ, यो ठाउँबाट उम्किन आवश्यक छ। यदि नेपाली जनता त्यहाँबाट उठ्यो भने हामी संसारका जुनसुकै राष्ट्रलाई पनि चुनौती दिन सक्छौँ, जित्न सक्छौँ भन्ने हो तपाईँको निक्योल र
एकदम सही कुरा हो। सुन्नुहोस्, 1960s दशकतिर चाइना एकदम गरिब थियो, त्यहाँ खाना पनि थिएन, लाउन पनि थिएन। त्यस बेलामा है उनीहरूले त्यो खाना जोगाउनको लागि त्यो उनीहरूले अध्ययन गरेर के देखेको भनेदेखि मुसाले आधी जति त घरमा पनि खान्छ, खेतमा पनि खाइदिन्छ, त्यस कारणले मुसा मारौँ भनेर औषधि छरे, अनेक कुरा गरे, तर मुसा मार्न सकेनन्। लास्टमा उनीहरूले के गरेको भनेदेखि एउटा दिन निश्चित गरे, टाइम निश्चित गरेर एकैचोटि सब आफ्नो घरबाट के भनेदेखि मुसा मार्न सुरु गरे र मुसै उप्टाइदिए, मुसै साफ गरिदिए। त्यसरी जनता लाग्यो भने नहुने कुरा छैन। एउटा कुरा त के छ भने हाम्रो दुश्मन त त्यो छँदैछ, त्यसले मिच्यो हाम्रो जग्गा भारत, तर त्योभन्दा ठुलो दुश्मन हाम्रा यी नेताहरू छन् देशमा भित्र बसेर। यिनीहरू त के भनेदेखि पेटमा भएको thread worm, round worm, long worm के के छन् जति पनि छन् नि त्यसले चुसिरहेको छ र यिनीहरूले गर्दाखेरि हाम्रो जिउ कहिले पनि फस्टाउन सक्दैन, रोग पनि निको हुन सक्दैन। त्यस कारणले पहिले त यी जुगा जस्ता भएर बसेका हाम्रा यी नेताहरू यिनीहरूबाट फुर्सद लिनुपर्छ, यिनीहरूलाई हटाउनु सक्नुपर्छ र जनताले चाह्यो भने हुन्छ, जब मुसा मार्न सक्छ, पुरै साफ गरिदिन सक्छ, उप्टाइदिन सक्छ जनताले चाह्यो भने। चाइनामा यहाँनिर सक्दैन भन्ने छैन। यहाँ पनि उदाहरण छ। 36 सालमा पाटनले के गरेको थियो, पाटनले उठेको थियो, सब जे जति छ आइमाई सबले खुँडा खुकुरी जे जे छ चुलेसी सब लिएर निस्केका थिए। जनता त्यसरी अगाडि आउनुपर्छ र यिनीहरूलाई सिद्ध्याउनुपर्छ। यिनीहरूलाई सिद्ध्याएपछि मात्रै त्यसलाई पनि ठिक गर्न सकिन्छ। मेरो आफ्नो धारणा त्यो छ।
हस् सिडिओजी, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। त्यो एउटा मौका दिनुभयो। देशको माया मलाई लाग्छ म जत्तिकै अरू अरू साधारण मान्छेलाई पनि उत्तिकै माया छ र त्यस कारणले मैले पोखेको हुँ। मेरो हिसाबले ती सबै जनताहरू अगाडि आउनुपर्छ र देशको लागि मरिमेटेर लाग्नुपर्छ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।